इन्डियाज गट ट्यालेन्टको फाइनलमा नेपाल हो, यहाँहरूले साँचो सुन्नुभयो। आज हामीले यस भिडियो अन्तर्गत रहेर यही विषयमा समाचार तयार गर्दैछौँ। आशा छ सम्पूर्ण जानकारी पाउनको लागि यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र आफ्नो मनका खुसीहरू यहाँ साटासाट गर्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले यस्तै नेपालका सम्पूर्ण खेल जानकारी र रोचक समाचार थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि तपाईँमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया हामीप्रति छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ र नेपाली टिमलाई best of luck Nepali team भनेर पनि कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। अब के हो त त्यो खास वास्तविक समाचार, त्यतातिर लागौँ। नेपाल तेक्वान्दो सङ्घको राष्ट्रिय डेमोन्स्ट्रेसन टिम इन्डियाज गट ट्यालेन्टको फाइनलमा प्रवेश गरेको छ। नेपाल तेक्वान्दो सङ्घको राष्ट्रिय डेमोन्स्ट्रेसन टिमले भारतको चर्चित reality show India's Got Talent season 11 मा उत्कृष्ट प्रदर्शन गर्दै ग्रान्ड फिनालेमा स्थान बनाउन सफल भएको छ। भारतको सोनी टेलिभिजन र सोनी लाइभबाट प्रसारण भइरहेको उक्त प्रतियोगितामा नेपाली टिमको यो उपलब्धिलाई अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा ठूलो सफलता मानिएको छ। नेपाल तेक्वान्दो सङ्घका सदस्य कविराज नेगी लामाका अनुसार हाल डेमोन्स्ट्रेसन टिम फाइनल प्रतिस्पर्धाको लागि तयारी भारतमा नै बसेर कडा अभ्यासमा जुटिरहेको छ। सोको ग्रान्ड फाइनल जनवरी 2 तारिकमा हुने तय भएको छ। सेमिफाइनलमा चरणमा प्रस्तुत गरिएको नेपाली टिमको समन्वयन शक्ति, अनुशासन र कलात्मक तेक्वान्दो प्रदर्शनलाई निर्णायक मण्डल र दर्शकहरूबाट अत्यन्तै उच्च प्रशंसा पाएको थियो। निर्णायकहरूले नेपाली टिमको प्रस्तुतिलाई विश्वस्तरीय भन्दै खुलेर प्रशंसा गरेका थिए। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव पनि बढाएको छ। नेपाल तेक्वान्दो सङ्घका अनुसार उक्त डेमोन्स्ट्रेसन टिमले यसअघि नेपालका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा, महोत्सव र विशेष कार्यक्रमहरूमा उत्कृष्ट प्रस्तुति दिँदै आएको थियो। टिमले तेक्वान्दोको जन्मभूमि मानिने दक्षिण कोरियामा समेत आफ्नो कला प्रदर्शन गरी अन्तर्राष्ट्रिय स्तरमा क्षमता प्रमाणित गरिसकेको छ। भारत जस्तो ठूलो दर्शक सङ्ख्या रहेको रियालिटी सोमा नेपाली टिमको उपस्थिति र फाइनलसम्मको यात्रा नेपाली खेलकुद अनुशासन र सांस्कृतिक पहिचानको अन्तर्राष्ट्रिय प्रवर्धन भएको नेपाल तेक्वान्दो सङ्घले जनाएको छ। सङ्घको लागि शुभकामना समर्थनको अपिल गरेको छ। नेपाल तेक्वान्दो सङ्घले फाइनलमा पुग्न सफल डेमोन्स्ट्रेसन टिमलाई औपचारिक रूपमा बधाई तथा शुभकामना व्यक्त गरेको छ। साथै सोको भोटिङ प्रणाली मार्फत नेपाली दर्शक तथा विश्वभर रहेका नेपाली समुदायलाई टिमलाई समर्थन गर्न आग्रह गरिएको छ। सङ्घका पदाधिकारीहरूका अनुसार फाइनलमा विजय हासिल गर्न सके यो नेपाली तेक्वान्दो इतिहासकै महत्त्वपूर्ण उपलब्धि हुनेछ। डेमोन्स्ट्रेसन टिमका खेलाडीहरू फाइनलमा प्रतिस्पर्धा गर्ने नेपाली तेक्वान्दो सङ्घका राष्ट्रिय डेमोन्स्ट्रेसन टिममा निम्न खेलाडीहरू सहभागी भएका छन्: मन्दिप राई, मनोज सुवेदी, सुजल गुरुङ, सुकमाया गुरुङ, कपिल गुरुङ, सुनिल तामाङ, समाना पुरी, मनिषा पराजुली, अस्मिता तामाङ, शीतल मगर, दावा साङ्गु भोटे, सागर तामाङ, सुरज खड्का, आदर्श मगर, ओमन घले, गरिमा कोइराला, समीर खत्री, अन्जिला मगर, सीमा मगर, शिवम विक, राधा विक, याङजी शेर्पा र रूपा मगर रहेका छन्। अब हामीले के अपेक्षा र के आशा गर्न सक्छौँ त यसबाट? इन्डियाज गट ट्यालेन्ट जस्तो प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्चमा नेपाली खेलाडीको अनुशासित, साहसी र कलात्मक प्रस्तुतिले नेपालको खेलकुद पहिचानलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। फाइनलमा प्रतिस्पर्धामा नेपाली टिमले उत्कृष्ट नतिजा हासिल गर्ने अपेक्षा नेपाली खेलप्रेमीहरूले गरेका छन्। पक्कै पनि तपाईँहरूले नेपाली टिमले जितोस् भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा बेस्ट अफ नेपाली टिम भनेर लेख्न सक्नुहुन्छ। पक्कै पनि यो फाइनल खेल हामीले भोलि नबिराई हेर्नेछौँ र नेपालले जितेर सारा विश्वलाई नै एउटा सन्देश दिनेछ। नेपाल सम्पूर्ण खेलमा एकदम अग्रसर भएर लागेको छ। नेपालले गर्न सक्छ, गर्छ र नेपाली जहाँ पनि जुनसुकै प्रतियोगितामा पनि सामेल भएका छन् र आश जगाएका छन् भन्न हामीले सक्छौँ। त्यो जुनसुकै खेल किन नहोस्, यदि नेपालले इन्डियामा गएर फाइनल प्रवेश गर्छ भने त्योभन्दा खुसीको कुरा नेपाली खेलप्रेमीहरूलाई अरू के नै हुन सक्छ र? त्यही खुसी साटासाट गर्नको लागि हामीले फेरि यो तपाईँहरूलाई जानकारी गराएको समाचार फेरि एकचोटि जानकारी गराउँदैछौँ। नेपाल तेक्वान्दो सङ्घले राष्ट्रिय डेमोन्स्ट्रेसन टिम इन्डियाज गट ट्यालेन्टको फाइनलमा प्रवेश गरेको कुरा जनाएको छ।
नेपाल तेक्वान्दो सङ्घको राष्ट्रिय डेमोन्स्ट्रेसन टिमले भारतको चर्चित reality show India's Got Talent season 11 मा उत्कृष्ट प्रदर्शन गर्दै ग्रान्ड फाइनलमा स्थान बनाउन सफल भएको छ। भारतको सोनी टेलिभिजन र सोनी लाइभबाट प्रसारण भइरहेको उक्त प्रतियोगितामा नेपाली टिमको यो उपलब्धिलाई अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा ठूलो सफलता मानिएको छ। नेपाल तेक्वान्दो सङ्घका सदस्य कविराज नेगी लामाका अनुसार हाल डेमोन्स्ट्रेसन टिम फाइनल प्रतिस्पर्धाको तयारीका लागि भारतमा नै बसेर कडा अभ्यासमा जुटिरहेको छ। सोको ग्रान्ड फाइनल जनवरी 2 तारिकमा हुने तय भएको छ, यानि कि भोलि नै फाइनल हुनेछ। सेमिफाइनल चरणमा प्रस्तुत गरिएको नेपाली टिमको समन्वय शक्ति, अनुशासन र कलात्मक तेक्वान्दो प्रदर्शनले निर्णायक मण्डल र दर्शकहरूबाट अत्यन्तै उच्च प्रशंसा पाएको थियो। निर्णायकहरूले नेपाली टिमको प्रस्तुतिलाई विश्वस्तरीय भन्दै खुलेर प्रशंसा गरेका थिए। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाएको थियो। नेपाल तेक्वान्दो सङ्घका अनुसार उक्त डेमोन्स्ट्रेसन टिमले यसअघि नेपालका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता, महोत्सव र विशेष कार्यक्रमहरूमा उत्कृष्ट प्रस्तुति दिँदै आएको छ। टिमले तेक्वान्दो जन्मभूमि मानिने दक्षिण कोरियामा समेत आफ्नो कला प्रदर्शन गरी अन्तर्राष्ट्रिय स्तरमा क्षमता प्रमाणित गरिसकेको छ। भारत जस्तो ठूलो दर्शक सङ्ख्या रहेको रियालिटी सोमा नेपाली टिमको उपस्थिति र फाइनलसम्मको यात्रा नेपाली खेलकुद अनुशासन र सांस्कृतिक पहिचानको अन्तर्राष्ट्रिय प्रवर्धन भएको नेपाल तेक्वान्दो सङ्घले जनाएको छ। सङ्घको शुभकामना र समर्थनको अपिल गरिएको छ। नेपाल तेक्वान्दो सङ्घले फाइनलमा पुग्न सफल डेमोन्स्ट्रेसन टिमलाई औपचारिक रूपमा बधाई तथा शुभकामना व्यक्त गरेको छ। साथै सोको भोटिङ प्रणाली मार्फत नेपाली दर्शक तथा विश्वभर रहेका नेपाली समुदायलाई टिमलाई समर्थन गर्न आग्रह गरिएको छ। सङ्घका पदाधिकारीका अनुसार फाइनलमा विजय हासिल गर्न सके यो नेपाली तेक्वान्दो इतिहासमै महत्त्वपूर्ण उपलब्धि मानिनेछ। डेमोन्स्ट्रेसन टिमका खेलाडीहरू निकै नै उत्साहित छन्। पक्कै पनि नेपाली टिमले भोलिको फाइनल खेल जितेर सारा नेपालीलाई खुसी तुल्याउनेछ। त्यसको लागि फेरि पनि हामीले बेस्ट अफ लक भन्न चाहन्छौँ र तपाईँहरूले नेपालले जितोस् भन्ने चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा best of luck Nepali team भनेर भन्न सक्नुहुन्छ।